भगवान यसरी हामी माथि क्षमा यसरी बिन्ती गरे। लौ त भनेर आठवटा तिनका पत्नीहरू माने सातवटा तिनका पत्नीहरू विदावादी भए। राज कालीनाग त्यहाँबाट विदावादी भएर आफ्नो गतिले प्रस्थान गरे। भगवान परमात्मालाई आफ्ना माता पिताले सुरक्षा राखी बक्स्यो र कालीय मर्दन भन्ने प्रभुको नाम पनि रहेको छ। अब कालीय मर्दन भन्ने प्रभुको नाम रहेपछि त्यहाँबाट नाच्दै गाउँदै खेल्दै हाँस्दै बाहिर पाल्नुभयो। र अनि परमात्मा कहाँ सवारी हुनुभयो भने अनि त्यसपछिबाट महाराज अति रमाइलो प्रभावबाट ग्रीष्म ऋतु माने वसन्त ऋतु आयो। त्यो वसन्त ऋतुमा दौडाइको प्रोग्राम तयारी भयो। दौडँदै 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 जाँदा जसले जित्छ जित्नेवाला साथीलाई हार्नेवालाले बोकेर निज ठाउँबाट ऐजन ठाउँमा ल्याइदिनु पर्ने नीतिमा त्यो थियो। कृष्ण भगवानको र श्री।